पौराणिक कथा अनुसार पशुपति क्षेत्रमा हिमालयन पुत्री पार्वतीले श्री महादेव पति पाऊँ भनी घोर तपस्या गरेको र तपस्या सफल भएपछि त्यही समयदेखि नेपाली हिन्दू महिलाहरूले तीज मनाउन थालेको किंवदन्ती छ। त्यसैले पनि होला तीजको दिन पशुपति मन्दिर हजारौं दर्शनार्थीको रोजाइको थलो बनेको देखिन्छ। विवाहिता महिलाले पतिको दीर्घायुको र अविवाहिता महिलाले असल पति पाउने कामनाका साथ तीजको व्रत बस्ने मान्यता रहेसँगै यस पर्वलाई निरन्तरता दिइएको पाइन्छ।
पुरुषहरूको लागि व्रत बस्नुभन्दा पनि आफ्नो सुस्वास्थ्य एउटा धर्मको हाम्रो परम्परा अनुसारलाई रीतिरिवाजलाई टिकाइराख्नको लागि र आफ्नो स्वास्थ्य र आफ्नो परिवारको लागि सुखमय शान्ति होस् भनेका कुरा पुगुन्, सबैले आफूलाई सर्वमान्य होस्, पशुपतिनाथले गड ब्लेस अस भन्न चाहिँ म चाहन्छु।
अब सबै दिदीबहिनीहरूले चाहिँ आफ्नो स्वास्थ्य अनुसार व्रत बस्नुहोला। अब सकियो भनेदेखि केही नखानु होला, सकिएन भनेदेखि चाहिँ केही खानु होला। आजको दिन भने चाहिँ विशेष हाम्रो श्रीमानको लागि हो होइन। अब हामीले जसरी कठोरताले व्रत बस्छौँ त्यसै अनुसार हाम्रो श्रीमानको चाहिँ आयु लामो हुन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास छ।
तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा पूजा एवं दर्शन गर्ने भक्तजनको बिहानैदेखि लाम लागेको छ। पशुपतिनाथ प्रवेश गर्न व्यवस्था गरिएका चारवटै लाममा अधिकांश महिला भक्तजन छन्। भक्तजनको चाप व्यवस्थापनका लागि बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिएको छ। तीजको व्रत बस्ने भक्तजनले उमा महेश्वरको नामले समेत चिनिने शिव पार्वतीको पूजा आराधना गर्ने परम्परा छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले भाद्रशुक्ल तृतियाका दिन निराहार व्रत बसी महादेवको पूजा आराधना गरेपछि पतिका रूपमा प्राप्त गरेको विषय पौराणिक ग्रन्थमा व्याख्या गरिएको छ, जसको धार्मिक, सांस्कृतिक तथा मनोवैज्ञानिक महत्व रहेको छ।
भोलिपल्ट चाहिँ नि निलाहार व्रत बस्ने अनि त्यसको लागि चाहिँ अघिल्लो दिन खाएको हाम्रो स्वास्थ्यको दृष्टिकोणले पनि चाहिँ के भन्छ भने लिभरले 6 घन्टासम्म हाम्रो शरीरमा चाहिँ स्टोर गरेर राखिराखेको हुन्छ। त्यो भएर आडिलो होस् भन्नको लागि शक्ति प्रदान गर्नको लागि चाहिँ दर खाएको हो। तर अहिलेको आजकलको दिनमा आएर चाहिँ भड्किलो भएर चाहिँ गइरहेको।
रातो, हरियो र पहेँलो पहिरनमा सजिएका महिला भक्तजनका लागि पशुपति क्षेत्र विकास कोषले 2065 सालदेखि भक्तजनका लागि बन्द गर्दै आएको पशुपतिनाथको पूर्वी ढोका तीजका दिनदेखि सधैँका लागि खोलेको छ। पशुपति परिसरमा कम्तीमा पनि 7 लाख दर्शनार्थी प्रवेश गर्ने अनुमान गरिएको छ। तर पनि पशुपति क्षेत्रमा विगतको वर्षको तुलनामा पूजा गरेपछि भेला भएर नाचगान गर्ने र मनको विरह पोख्ने व्रतालु महिलाहरूको संख्या भने पातलिएको छ। आजको दिन जति महत्त्वपूर्ण छ, अर्थात् तीजको दिन जति महत्त्वपूर्ण छ, पक्कै पनि एक महिना अघिदेखि दर खाने कार्यक्रमले तीजको महत्त्वलाई घटाएको छ। हामीले यस्ता ऐतिहासिक पर्वहरूलाई विकृतिका रूपमा हेरिनु हुँदैन। धार्मिक दृष्टिकोणले मात्र नभई आजको निराहार व्रतलाई स्वास्थ्य र वैज्ञानिक दृष्टिकोणले पनि फलदायी मानिन्छ। तसर्थ हामीले यस्ता धार्मिक पर्वहरूलाई विकृतिका रूपमा लिनु हुँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, पाशुपत क्षेत्र, काठमाडौँ।